सहभागिता देख्दा एकदमै खुसी लागेको छ। हामीले आधारबाट नै, बच्चाबाट नै ती कुराहरू बुझ्न जरुरी छ जसका निम्ति आज यो समयलाई खर्च गरेर हाम्रा भाइ बहिनीहरू यहाँ उपस्थित भएको हुनुहुन्छ। साथसाथै विभिन्न सङ्घ संस्था, विभिन्न बुद्धिजीवी वर्गहरू यहाँ उपस्थित हुनुभएको छ। यो कार्यक्रम पक्कै पनि यसबाट भरपुर हामीले लाभ लिनेछौँ। हामी स्वागतको कार्यक्रममा रहिरहेका छौँ। गरेको छु। यो कार्यक्रम अन्तिम चरणमा प्रस्तुत गर्दछु। उसले भाँचिएको धरहरा पन्साएर निहुरिन दिएन स्वाभिमान। उसले भाँचिएको धरहरा पन्साएर निहुरिन दिएन स्वाभिमान। कैयौँ दसैँ खाली निधार क्यालेन्डरको पाना पल्टाउँदै भूकम्पले क्षत विक्षत बस्तीहरूमा पुरिन दिएन भातृत्व। बिर्सियो घर परिवार र लालाबाला अनि निजी जिन्दगी। कहिले बाढी पहिरोमा आहत भएका मनहरूसँग त कहिले भूकम्पले क्षत विक्षत र हात नपाएका मनहरूसँग। मुखमा मास्क अनि शरीरमा पिपी जस्तै आँखामा के लाएर छोप्ने आँसु दुःखमा। कस्तो छ तपाईँलाई भनेर सम्म सोध्दैनौँ हामी उहाँहरूलाई। कस्तो छ तपाईँलाई सम्म सोध्दैनौँ। हामीलाई चाहिँ चाहिन्छ सधैँभरि सत्य सेवा सुरक्षणम। चारै प्रहर जागै बस्ने हे राष्ट्रसेवक, चारै प्रहर जागै बस्ने हे कर्म प्रहरी, के दिउँ तिमीलाई सलामी। कहर कोरोनाको, कहर कोरोनाको, जहर घरबेटीको, छर छिमेकीको अनि समाजको। कहिले ड्युटीबाट फर्कँदा कोठा छिर्न नदिएको खबर सुन्छु, कहिले ड्युटीबाट घर फर्किँदा कोठा छिर्न नदिएको खबर सुन्छु, कहिले कार्यकक्षमै दुर्व्यवहार भएको खबर सुन्छु, कहिले जिउँदै जलाएर भन्दा रुन्छु। तिमीले दुधे बच्चा गाउँ पठाएर अहोरात्र खटेको यहाँ देख्ने कोही भएनन्। तिमीले पुरिएको बच्चालाई खनेर निकालेको यहाँ देख्ने कोही भएनन्। तिम्रा शिशुलाई ताकी ताकी गोली हान्दा यहाँ छेक्ने कोही भएनन्। सायद, सायद, सायद यो बैरी दुनियाँ हो, यहाँ तिरस्कारलाई प्रेमले बार्नुपर्छ। तिमीलाई सच्चा सलामी त्यही हुनेछ हे राष्ट्रसेवक, तिमीलाई सच्चा सलामी त्यही हुनेछ। बैगुनीलाई गुणले मार्नुपर्दछ, बैगुनीलाई गुणले मार्नुपर्दछ। यो सम्पूर्ण प्रहरी परिवारप्रति समर्पित। र अब अन्त्यमा यस कार्यक्रममा लाई आफ्नो मन्तव्यसहित समापन गरिदिनु न म आजको यस कार्यक्रमको सभाध्यक्ष।
ज्यूहरू, भाइ बहिनी ज्यूहरू र यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अतिथिज्यूहरू र यहाँहरू सम्पूर्णलाई आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार्दै भव्य र सभ्यताका साथ सुसम्पन्न पारिदिनलाई सहयोग गरिदिनु भएकोमा यहाँहरूलाई हामी आयोजकको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।